हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल फुड एन्ड फन नेपालमा। सो आज चाहिँ हामी भक्तपुर दरबार स्क्वायर घुम्दैछौँ।
हेलो साथीहरू, हामी चाहिँ आज अब आएको छौँ भक्तपुर दरबार स्क्वायर। सानो यो हो के हो थाहा छ? यो के हो ल भन त। ल हेर, यो भक्तपुर दरबार स्क्वायर। म पनि फर्स्ट टाइम आएको भक्तपुर दरबार स्क्वायर चाहिँ। यो चाहिँ मल्लकालीन दरबारको रूपमा लिइन्छ। ल हेर सानै, हेर माथि कस्तो छ, ल हेर भक्तपुर दरबार स्क्वायर कस्तो छ हेर, देख्यौ?
उसलाई चाहिँ त्यही 5 रुपियाँ पायो।
यहाँ यस्तो आनन्द चाहिँ आनन्द हुन्छ।
खै
घर छ है।
भगवान्को घर
ल यतापट्टि पनि रहेछ होइन, सबै मल्लकालीन समयमा बनाएको क्या दरबार।
कहाँसम्म
उयो यतातिर सबै हो त।
पुरै पुरानो भएर रहेछ है, भत्किया रहेछ
यसको यो कलाकृति चाहिँ खत्रै छ क्या, यस्तो खतरा।
है।
यो त ढुङ्गाको जस्तो यार है।
शताब्दीको मल्लकालीन त्यो राजाको पालामा बनेको हो त।
त्यही त के सिद्धिनर के मल्ल कस्तो नाम ठ्याक्क बिर्सिहालेँ कि होइन, के नर्सिङ के भएको थियो बुढाले अघि, मैले बिर्सिहालेँ क्या।
सिद्धि नरसिंह मल्ल होइन होला। ल जानु माथि जानु होइन त, क्या खतरा यो ढुङ्गै ढुङ्गाले बनायो नि त।
कसरी बनायो होला कि है, त्यति बेला पछि बनायो होला कि त्यति बेलै बनायो होला कि
ल है यति बुढाले मलाई यति
पित्तल। तर नेपाल चाहिँ त्यति बेलादेखि नै यो चाहिँ यो के भन्छ यो ह्यान्डिक्राफ्टमा चाहिँ त्यति बेलादेखि अगाडि भनेपछि त होइन, नेपाल कति धेरै अगाडि थियो होला त।
कला संस्कृतिमा धनी त्यस्तै पहिलाकै यो प्राचीनकालीन यो छ नि, हो यहीले त धनी हो।
भक्तपुरको यो दरबारमा आइसकेपछि चाहिँ नेपाल कति धेरै अगाडि छ यो कला संस्कृतिको भन्ने बारेमा चाहिँ थाहा हुन्छ क्या होइन। यो यस्तो खुट्टा हान्ने भने त्यति बेला त अब औजार पनि त्यस्तो थिएन होइन। के ल्याइदिएको तिमीले मलाई?
कुल्फी कति 30 रुपियाँ।
कति? यो त कति सस्तो रहेछ है।
सस्तो हो यो?
त कति भनेको थियो? 25 कति भनेको कति
25 भने सस्तो कि 30 भने सस्तो?
होइन, उता कति भनेको थियो नि?
यहीँ है।
ल गर्मीको समयमा कुल्फी खान पाइयो। के छ खानु?
रुवा रही तर
हामीले कुल्फी भन्दा नि भक्तपुर आइसकेपछि चाहिँ जुस धौ खानुपर्छ क्या।
दही
नत्र त अर्थै हुन्न। हामी खास जुस धौको खोजीमा हो। आमा के हो यो, के को मन्दिर हो? तलेजु भवानी भनेकै हो क्या हो? भक्तपुर आएर जुस धौ खायो भने त पाप लाग्छ होइन। यो के को मन्दिर हो यो? तलेजु भनेकै हो?
अनि तर चाहिँ उता छ।
यो चाहिँ कुन हो दाइ?
कुन?
यो सिद्धि नरसिंह?
नरसिंह मल्ल
मल्ल। ल समो जुजु धौ समो।
के हो? यसमा राखे हो
आमा अहिले कुल्फी खायो सानोले। उ यहाँ बस सानो, तिमी पहिला बसाउ न, पहिला बस्नुभन्दा पहिल्यै उसलाई खाना हतार छ।
माथि
ल as juice dhau is the best. Bhaktapur आएर जुस धौ खाएन भने चाहिँ पाप लाग्छ, पोख्यो भने चाहिँ मलाई थाहा छैन फेरि।
बसेर खाऊ भने किन उठेर बि? वा मिठो ह।
दामी छ।
के हो यो खाए?
ल यो खासियत त्यो छोइला।
यो के हो यो?
तिमी के खान्छ सानो? नानीलाई के मगाउनु त?
ए खान्छ ए खाऊ न।
तिमी के खान्छ सानो? जुस खान्छ तिमी?
यहाँ गेडी छ।
जस्तो तिमीले चिसो धेरै खाइसक्यौ तिमीले।
अहिले यही खाउँछ। किन हाल्दैन के हो के?
ए यो खाने हो? अन्डा खान्छ ल छोरीले। यो हाल्नु
काँचो बिचमा काँचो हाल्नु त काँचो खाँदैछु।
यो खाने हो सानो?
होइन नि, त्यो पाकेकै हो।
पाकेको हो।
अब यहाँ गेडी खान्छ उसले, आलु खान्छ, पिरो खाएन।
पिरो पिरो नहालिदेऊ।
अनि यहाँ छोइला खान्छ होला। चिची चिची म हालिदिन्छु।
ल ल खाऊ ल। यो खाइहेर त, यो खाइहेर त सानो, यो खाइहेर त,
तिमी यो खाँदैन।
यो खाइहेर न। कहाँ छ तातो? खै
त्यही टेक्छ है त अब।
तातो छ यो?
छ
हल्का मात्रै तातो छ। तिमी के खाने ल भन? तातो छैन नि, त्यसो तातो छ, यति तातो हुनु हुँदैन।
त्यो नटेक है, नटेक। अन्डा त हो नि, के हो र यो?
खाइहेर त, आएर त छिटो।
खाऊ आ ठुलो ठुलो आ, ठुलो आ।
तातो छ, तातो छ। त्यसै हल्का मात्र बबालै छ।
अन्त त्यो
के खाने तिमी?
छोटिन भयो अहिले उता मात्रै खाने।
हँ, तिमी के खाने? नेवारी खाजा चाहिँ खायो हामीले रेस्टुरेन्टमा, तर नामको मात्रै नेवारी रेस्टुरेन्ट, खासै राम्रो चाहिँ थिएन है, त्यसै मन परेन। यहाँको नेवारी फुड चाहिँ त्यति मजा आएन। छोइला पनि खासै गतिलो छैन, आलु तामा पनि नामको मात्र। क्याफे हारती भन्ने रहेछ, यहाँ चाहिँ खासै मजा आएन। नेवारी फुड चाहिँ अलिकति मजा आउँछ नि, च्वास्स अमिलो पिरो पक्क परेको, त्यो जस्तो थिएन है।